तुम्भाक्सा अथवा तुम्भाक्मा भनेको पाको, अनुभवी, आदरणीय व्यक्तिलाई हामी लिम्बू भाषा, याक्थुङ पान्दाङ लिम्बू भाषामा तुम्भाक्सा भन्छौँ। पुरुष भए तुम्भाक्मा भन्छौँ, स्त्री भए। अब पाको भनेको हामी अङ्ग्रेजीमा के भन्छौँ भन्दा सिनियर, म्याच्योर, रेस्पेक्टेबल भन्छौँ। Matured person, senior person, respectable पर्सनलाई हामी लिम्बू भाषामा तुम्भाक्सा अथवा तुम्भाक्मा भन्छौँ। तुम्भाक्सा पुरुष, तुम्भाक्मा स्त्री। त्यसैले हाम्रो जीवनमा कुनै पनि कुरा आएन, आफूलाई प्रष्ट भएन भने पनि तुम्भाक्सान सेलाप्ते अथवा तुम्भाक्मान सेलाप्ते हामी त्यसो भन्छौँ। तुम्भाक्सालाई सोध्नुहोस् अथवा तुम्भाक्मालाई सोध्नुहोस् भन्छौँ। थ्याङ्बे किन भन्ने कुरा आयो भने हुने इत्निम कत्तु, उहाँसँग अनुभव छ। हुने भनेको उहाँ, उहाँ भनेको तुम्भाक्सा अथवा तुम्भाक्मा। हुने इत्निम कत्तु, उहाँसँग अनुभव छ। हुने निसाम कत्तु, उहाँसँग ज्ञान छ। हामीले जीवनभर खोजेको वस्तु नै अनुभव र ज्ञान हो। अनुभवभित्र सिप र प्रवृत्तिलाई पनि हामी समेट्न सक्छौँ। अब उहाँसँग अनुभव छलाई दुई किसिमले भन्न सक्छौँ लिम्बू भाषामा चाहिँ। हुने नु इत्निम वा, उहाँसँग अनुभव छ। यसलाई अर्को शब्दमा हुने इत्निम कत्तु त्यसो भन्न सकिन्छ। अब निसाम ज्ञानको कुरा गरौँ। हुने नु निसाम वा लाई अर्को तरिकाले हुने निसाम कत्तु, दुवैको अर्थ उहाँसँग ज्ञान छ। त्यसैले हामीले औपचारिक शिक्षा सकिएपछि पनि ज्ञान खोजिरहेका हुन्छौँ, बटुलिरहेका हुन्छौँ। ज्ञान कसरी बटुल्ने भन्दा आफूभन्दा सिनियरहरूसँग। पाको नि तुम्भाक्सा तुम्भाक्मा, खालि उमेरले मात्रै जेठो होइन, बरु ज्ञान र अनुभवले खारिएका पोख्त त्यस्ता व्यक्तिलाई लिम्बू भाषामा तुम्भाक्सा पुरुष, तुम्भाक्मा महिला भनिन्छ।